उज्यालो नेपाल पार्टीको तेमाल ५ वडा भेला सम्पन्न, 15 सदस्यीय समिति गठन।
उज्यालो नेपाल, उज्यालो नेपाल, कुलमान घिसिङ, कुलमान घिसिङ, उज्यालो नेपाल।
तेमाल काभ्रे उज्यालो नेपाल पार्टीको तेमाल गाउँपालिका वडा नम्बर 5 नारायण स्थानमा वडा भेला सम्पन्न भएको छ। भेलाले गुणराज तामाङको अध्यक्षतामा 15 सदस्यीय वडा समिति गठन गरेको छ। कार्यक्रममा उज्यालो नेपाल काभ्रे जिल्ला सचिवालय सदस्य प्रदीप लामा सभापतिको रूपमा रहेका थिए भने प्रमुख अतिथिको रूपमा उज्यालो नेपाल काभ्रे जिल्ला सल्लाहकार धर्मलाल तामाङ सहभागी भएका थिए। त्यस्तै अतिथिहरूमा उज्यालो नेपाल काभ्रेका वरिष्ठ उपाध्यक्ष डिके मोक्तान, जिल्ला सचिवालय सदस्य रोहित लामा, नेपाल तामाङ बोन्बो घेदुङ बागमती प्रदेश संयोजक तथा उज्यालो अभियन्ता विकेश स्याङबा, उज्यालो नेपाल काभ्रे जिल्ला अध्यक्ष चैनमान लामा, बागमती प्रदेश सभा सदस्य रिता लामा श्रेष्ठ तथा उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य मन्जु मिक्चानको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन हिरा लामाले गरेका थिए। कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य मन्जु मिक्चानले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा शिखरबाट ओह्रालो यात्रामा रहेको र उज्यालो नेपाल भने सगरमाथाको बेस क्याम्पबाट चुचुरोतर्फको यात्रामा अघि बढिरहेको दावी गरिन्।
करिब 2/3 बहुमतको सरकारले हिजो 30औं वर्षमा यति वाक्क भएन होला जनताहरू। काङ्ग्रेस एमाले माओवादीसँग 30 वर्षमा पनि नथाकेको नगलेको जनता अहिलेको सरकारसँग 3 महिनामा चाहिँ थाकेको छ क्या। 3 महिनामा चाहिँ हैरान भएको छ। सुकुम्बासीहरूलाई हेर्नुहोस् त, यताबाट उता लखट्छ, उताबाट यता लखट्छ, सुकुम्बासी लखट्या लखटे छ। यिनीहरूको अब ओह्रालो यात्रा सुरु भयो। उनीहरूले जुन चाहिँ उसमा जुन लेभलमा उनीहरूले सफलता हासिल गरिसक्नुभयो त्यो सक्यो। अब त्यो चरमचुलीमा पुगिसक्यो। उनीहरूको सफलताको जुन यात्रा, उकालो यात्रा चाहिँ चरमचुलीमा पुगिसक्यो। 2/3 भनेको त्यो भारी हो, त्यो इनफ हो क्या। त्यहाँबाट अब चाहिँ सगरमाथाको चुलीमा पुगेको रासोपा चाहिँ अब गिर्दैछ, अब तल आउँदैछ, जनताले तल झार्दैछ। र अब को उठ्छ त भन्दाखेरि अब उज्यालो उठ्छ क्या, उज्यालो नेपाल उठ्छ।
भेलामा स्थानीय नेता, कार्यकर्ता तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा मिडिया प्लस नेपालका सञ्चालक तथा पत्रकार जगत लामा घिसिङको पनि सहभागिता रहेको थियो। नवगठित वडा समितिमा अध्यक्ष गुणराज तामाङ, उपाध्यक्ष मनराज तामाङ, सचिव दावा लामा, उपसचिव समीर लामा, कोषाध्यक्ष सेतीमाया तामाङ, सदस्यहरूमा सञ्जय सिंह तामाङ, विजय लामा, तुलबहादुर राणा मगर, जोस लामा, विवेक लामा, प्रेमध्वज तामाङ, बुद्ध लामा र सल्लाहकारहरूमा अस्ताबहादुर लामा र विष्णुबहादुर तामाङ रहेका छन्। त्यसै भेलाले वडा तहमा पार्टी सङ्गठनलाई थप सुदृढ बनाउने तथा आगामी दिनमा जनताको मुद्दालाई प्रभावकारी रूपमा उठाउने प्रतिबद्धता व्यक्त गरेको छ। कार्यक्रम सम्बन्धी पुरो भिडियो यसैमा समावेश गरेर राखेको छु, अन्तिमसम्म हेर्नुहोला र तपाईँ हाम्रो यो च्यानल मिडिया प्लस नेपालमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरी यो भिडियोलाई सामाजिक सञ्जालमा सेयर गर्नुहोला।
तेमाल गाउँपालिका वडा नम्बर 5 का कमिटी गठन कार्यक्रमका सभाध्यक्षज्यू, उज्यालो नेपाल पार्टीका केन्द्रीय नेता, उज्यालो नेपाल पार्टीका अभिभावक आदरणीय दाई धर्मलाल लामाज्यू, उज्यालो नेपाल पार्टीकै केन्द्रीय सदस्य, केन्द्रीय नेता, युवा नेत्री मन्जु मिक्चानज्यू, प्रदेश सचिवालय कोषाध्यक्ष रिता श्रेष्ठज्यू, जिल्ला कमिटीका उपाध्यक्ष डिके मोक्तानज्यू लगायत जिल्ला कमिटीमा रहनुहुने सम्पूर्ण पदाधिकारी साथीहरू र यस कार्यक्रमलाई विशेष चासोका साथ उज्यालो अभियानमा जोडिनुभएका तपाईँ सम्पूर्ण तमाम आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म उज्यालो नेपाल पार्टी काभ्रे पलाञ्चोक जिल्लाका अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा उज्यालो नमस्कार। साँच्चै नै हामी एउटा महत्त्वपूर्ण घडीमा छौँ। हामी उज्यालो अभियान अन्तर्गत सङ्गठन विस्तार अभियानमा छौँ।
यसलाई अर्को अर्थमा भन्नुपर्दा हामी साँच्चै नै एउटा उज्यालोका सम्भावना र उज्यालोका नयाँ राम्राभन्दा राम्रा बिउहरू रोप्ने अभियानमा छौँ। हामी यो समय भनेको हामीले माना र पाथी रोपेर हामीले मुरी मुरी फलाउने समय हो। यो साँच्चै नै एउटा चुनौतीपूर्ण समय पनि हो र यो अवसर पनि हो र यो सम्भावना पनि हो। यो चुनौती, अवसर र सम्भावनालाई मोलेर यो उज्यालो अभियानलाई सफल बनाउन आउनुहुने तपाईँ सम्पूर्णमा फेरि पनि हार्दिक बधाई र सुस्वागतम भन्न चाहन्छु। र यस कमिटीमा चुनिनुहुने सम्पूर्ण कमिटीका साथीहरूलाई पनि हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। यो कमिटीको नामावलीहरू घोषणा गर्न जाँदैछु। गुणराज तामाङज्यूको अध्यक्ष रहने गरी निम्न अनुसारको वडा कमिटी गठन गर्ने निर्णय गरिएको छ। अध्यक्षमा हुनुहुन्छ गुणराज तामाङ। गुणराज तामाङज्यू कृपया अगाडि आइदिनु होला। उपाध्यक्ष मनराज तामाङज्यू, सचिव धावा लामाज्यू, सचिव धावा लामाज्यू कृपया अगाडि आइदिनु होला। उपसचिव समीर लामाज्यू, कोष
ताली ताली ताली
ताली बज्यो। कोषाध्यक्ष सेतीमाया तामाङज्यू,
ताली कन्जुस नगरौँ तालीको लागि।
कोषाध्यक्ष सेतीमाया तामाङज्यू,
है बधाई छ है। अब युवक साथीहरू जोड्दै जोड्दै जानु पर्यो।
सदस्यहरू सञ्जय सिंह तामाङज्यू, विजय लामाज्यू, तुलबहादुर रणमगरज्यू,
युवक
तुलबहादुर रणमगरज्यू, जोस लामाज्यू, विवेक लामाज्यू,
एकदम गर्व रूप से
प्रेमदोज तामाङज्यू, प्रेमदोज तामाङज्यू, बुद्ध लामाज्यू, सल्लाहकार हस्त बहादुर तामाङज्यू,
एकदम उज्यालो नेपाल जग जग बधाई
विष्णुबहादुर तामाङज्यू, भनिसक्यो। सल्लाहकार हस्तबहादुर तामाङज्यू भनिसक्यो मैले। सल्लाहकारमै विष्णु बहादुर तामाङज्यू,
है बधाई है। ल उज्यालो नेपाल एकदम
विष्णुबहादुर तामाङज्यू भयो। सम्पूर्ण वडा कमिटीका साथीहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
आज भन्दै भोलि भन्दै दिनका दिन सङ्गठन विस्तारको काम हाम्रो निरन्तर भइरहेको छ। आज तेमालमा वडा नम्बर 5 को भयो भने अर्को दिन फेरि अरू अरू वडामा हुँदैछ। त्यसपछि उज्यालो नेपाललाई घर घरबाट दैलो दैलोबाट सबैजनाले हरियो झन्डा लिएर बाहिर निस्किनुहुन्छ भनेर आशा धेरै राखेको छौँ। अबको दिनभन्दा पनि भोलिको दिन सम्झेर हिजो हामी के र कहाँसम्म थियौँ, हिजो हामी यही प्राङ्गणमा बस्दाखेरि हामीले एउटा पानी खान सकेको थिएनौँ, किनकि यो ठाउँमा बत्ती थिएन। टुकी बत्ती बालेर हामीले पढ्न र हामी हिँडडुल गर्न बाध्य भएका थियौँ र एउटा मट्टीतेल 1 लिटर लिन पनि हामी कहाँ कहाँसम्म धाउनुपर्ने अवस्थामा आज घर घरमा इन्डक्सन चुलो र बत्ती हामी देश परदेशमा छरिएर बस्नुभएको आफ्नो छोराछोरी, आफ्नो सन्तान, आफ्नो आफन्तप्रति हामी हाम्रो ओछ्यानमा बसेर मजाले विदेशिएको अथवा हामीबाट टाढा भएको महसुस गर्न नपाउनेसम्म बनाउनु भएको कुलमान घिसिङलाई हिजोको गुणलाई नबिर्सिकन भोलिको दिनलाई पनि त्यही गुणलाई सम्झेर मत दिने प्रयास गर्नुहुन्छ भन्ने धेरै आशा राखेको छु। र काभ्रेपलाञ्चोक जिल्लामा मात्रै नभएर देशभर सबैमा उहाँले गर्नुभएको योगदान र भोलि गर्नुहुने योगदान पनि कति वर्ष अगाडिदेखिको रोकिरहेको कामहरूलाई पनि उहाँले 3 महिनाभित्रमा हाम्रो यो काभ्रेपलाञ्चोकको धुलिखेल बनेपाको सडक खण्डदेखि लिएर प्रत्येक घर घरमा उज्यालो बनाउने उहाँको योगदानलाई सम्मान गर्दै आजको यो तेमालवासी सम्पूर्ण र नेपालीहरू, यो नेपालमा भएको जनताहरूले हिजोको गरेको गल्तीलाई स्वीकार्दै अबको दिनमा हामी गल्ती गर्दिनौँ र हामी उज्यालोमय बनाउँछु भनेर तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गत चुनावमा तपाईहरुले दिनुभएको मतको लागि म पुनः फेरि आभारी भन्न चाहन्छु। हार भए तापनि हामीले हरेक कोसिस मार्फत पनि जित हासिल गरौँ भनेर अगाडि बढिरहेको क्रममा हार स्वीकार्न हामी बाध्य रह्यौँ। त्यसका लागि पनि अब हामी दुखी त पक्कै छौँ। अब हामी अगाडि बढ्नुपर्छ, अगाडि चाहिँ बढेर हिँड्नुपर्छ भन्ने एउटा धारणाका साथ हिजो तपाईहरुले दिनुभएको मतको एकदम कदर गर्दै तपाईहरुलाई र समस्त तेमालवासी सम्पूर्णलाई म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु।
अहिले मैले अग्रजहरूको अगाडि विभिन्न यो आफ्नो विषयलाई धेरै लम्ब्याउनुभन्दा मेरो आजको चाहिँ नि यो नवीन नयाँ सुरुवात भएको कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमका संयोजक र आजको कार्यक्रमको सभापतिको लागि लगायतका म सम्पूर्ण केन्द्रीय प्रदेश या जिल्ला स्तरीय सदस्यहरू ज्यूहरूमा धन्यवाद दिँदै म थोरै शब्द यही अन्त्य गर्न चाहन्छु।
लसो नाना जुजियाल गदे लसो उज्यालो नेपाल लसो है। अब सबभन्दा ङाल परिचय पिन्ने क्या रानी त ल। अब चु क्षेत्रीय भाषण चाहिँ कि गाह्रो गाह्रो तब्रिम। तामाङ चाहिँ पाइँला भयो कि यहाँ जम्मन तामाङ हो होइन। ङा जा तिराम भाइरल त चाहिँ होइन, कुलमानले ससुराल पनि राख्यो भिसी पाँच लो। थे बेला धर्मलाल तामाङ भिबा ङा हो है, रानीका आशिष होइन। अब सबभन्दा अब मेरो परिचय मात्रै दियो होइन। आज उज्यालो नेपाल पार्टीला तेमाल गाउँपालिका वडा नम्बर गठन 5 ला कमिटी गठन विस्तारला संयोजक प्रदीप लामा, केन्द्रीय सदस्य मन्जु मिक्चन, कानुन व्यवसायी पनि हो उहाँ है। प्रदेशला कोषाध्यक्ष रिता श्रेष्ठ भिबा, ङा जा रिता लामा भिबा है। लामा त खाबर लामा भिबा मैले होइन। यहाँलाई बोमजन भिसम बोमजन भिदोजी होइन। अनि लामा त खासि श्रेष्ठ भिबा थार्माम आतजी मलाई होइन। त्यसै अनि होइन, अनि जिल्ला अध्यक्ष यहाँलाई चाइना लामा, अब जिल्ला उपाध्यक्ष यहाँलाई डिके लामा हो। यहाँलाई बोन्बो सङ्गठन आले अध्यक्षज्यू होइन। अब पत्रकार यहाँलाई आले जगत लामा होइन। लसो जम्मादन फ्याफुल्ला है। तिनी रानीगदे अब उज्यालो नेपालला यगारी सङ्गठन विस्तारला कार्यक्रमरी धोखजी। अब उज्यालो नेपाल सङ्गठन उपस्थिति तजी रानीगदे। तिनीला कमिटी गठन लबाला अध्यक्षदेखि सदस्यसम्म त ङाला बधाई मुला, धन्यवाद पिन्मुला ङाइ है। अनि चु नाना आङगासे तिजा लदोज्योम भिजी भिसम रानीगदे दुःखलाई जोन्गजी, रानीगदे धन्यवाद मुला। तर रानी दिम दिम सेसी तिजा भिदोजी उज्यालो नेपाल दा, उज्यालो नेपाल भिबा य्हाङला हो है। चु कुलमान घिसिङ आहिन, कुलमान घिसिङ आहिन, य्हाङला हो।
भिबा घोषणा लसी ह्राङनीगदे दिम दिमरी वाङ्तोःजी है। थे गे ह्राङनी लतोःजी। आमा तिले भिसम चु ल्हानान भाषण जे लसी गे आरे प्रिम। य्हाङसे गे लसी उन्बा पार्टी मुला चु। य्हाङला कुलमान घिसिङला पार्टी भिबा य्हाङलान पार्टी हो। अब थेसे गे लसी उन्ना, हैन? अब ल्हाना भाषण मन्जुन लजिन्जी जम्मान तामगदे, हैन? ङाइ तिल्दा पाङ्तोःला र, हैन? ङाइ तिलाइ सेबा माइन, य्हाङ ङा चा अब य्हाङ तामाङसेन पाङ्गे भिबा ताम जे य्हाङला तामाङ लिपिदेखि पढाइदेखि सबैनोन य्हाङला सफल तसी य्हाङला कार्यक्रम अगाडि बढब तमुला तामाङ भाषालान। य्हाङसे सकेसम्म तामाङ भाषान पाङ्तोःला है त। य्हाङसे य्हाङला कोलागदे तामाङ तामाङ लोप्तोःला। होइन, य्हाङला तिलाला चिजगदे य्हाङसे मन लला आतेजी। य्हाङला बोन्बो आतकसे नेपाल ताम पाङ्ला, य्हाङला उ केन्द्र से नेपाल ताम पाङ्ला, होइन? तर ङाम खेपो दोजी, य्हाङ चा तामाङ ताम पाङ्तोःबा। ङाला छेगोनगदे ङा तामाङ ताम लोप्ला, होइन? थेनी बाहिर निसी पाङ्गो, तेन्ना ताम, दिमरी तामाङ ताम भिमुला है, नाना आङागदे ङाइ तिल्दा पाङ ओदेन हो, होइन? लसो या, ङाला चुदेरीन ल।
हाम्रो चाहिँ यो, हाम्रो उद्देश्य यो हो। हाम्रो चाहिँ यो देशमा यो उद्देश्यका साथ चाहिँ हाम्रो पार्टी आएको हो। हाम्रो पार्टीको नेतृत्वको चाहिँ छवि यो हो, हाम्रो नेतृत्वले गरेको योगदान चाहिँ यो हो भनेर चाहिँ तपाईँ प्रत्येकजना चाहिँ घर घरमा छिर्ने हो भने भोलि कुनै घर चाहिँ उज्यालो नेपाल बिनाको चाहिँ कुनै घर हुँदैन क्या। यति मान्छे मात्रै लाग्दाखेरि यो चाहिँ ठुलो सङ्गठन हो। हामी चाहिँ वर्षौँ अगाडिदेखि अरू पार्टी उ गरेर बसेको मान्छेहरूको चाहिँ यति सङ्गठन हुँदैन। अस्ति तपाईँको चाहिँ रास्वपाको त 79 देखिको सङ्गठन हो। 79 देखिको सङ्गठनको अस्ति तपाईँको तेमाल गाउँपालिकाको गठनमा यो यति नै थियो नि मान्छे, होइन? योभन्दा अलिक दुई चारजना बढी होला, यति नै थियो भने गाउँपालिकाभरिको के। हाम्रो त भोलि पर्सि गाउँपालिकाभरिको त हुन बाँकी नै छ। यो भनेको एउटा वडाको मात्रै हो। मैले भन्न खोजेको के हो भन्दाखेरि यति वडाको यतिजना आज निर्वाचित हुनुभएको यति टिम पर्याप्त छ यो वडामा चाहिँ सङ्गठन बनाउन, घर घरसम्म हाम्रो सङ्गठन पुग्नलाई, हाम्रो सदस्यतालाई चाहिँ घर घरसम्म पुर्‍याउनलाई, हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो पार्टीको एजेन्डालाई चाहिँ घर घरसम्म पुर्‍याउनको लागि यति चाहिँ काफी छ। बरु बाँकी चाहिँ जोड्दै गर्ने हो, हामीले यहीँबाट चाहिँ जोड्दै गर्ने हो। हिजोको दिनमा त हामी चुनावमा लड्दै गर्दाखेरि, हामी चुनावी अभियानमा जाँदै गर्दाखेरि त थिएन नि त यति धेरै मान्छे, होइन? त्यो त बाहिर हुइमको भरमा र कुलमान घिसिङको चाहिँ चुनाव चिन्ह यो छ अरे अथवा कुलमान घिसिङ पनि पार्टी खोलेर चाहिँ आउनु भएको छ अरे भन्ने आधारमा यति भोट झरेको हो, होइन? कुलमान घिसिङको ब्रान्डले, कुलमान घिसिङको नामले, कुलमान घिसिङको चाहिँ हिजोको चाहिँ छविले गर्दाखेरि चाहिँ यति भोट आएको हो। आज हाम्रो दायित्व यो टिममा, यो आजको निर्वाचित टिमको चाहिँ दायित्व के हुन्छ भन्दाखेरि त्यो 674 भोट चाहिँ कसले हाल्यो त, कुन कुन घरबाट आयो, कुन कुन व्यक्तिको आयो, त्यो पहिचान गर्ने चाहिँ तपाईँहरूको दायित्व हुन्छ। तपाईँहरूले प्रत्येक घरमा गएर यो मान्छेले चाहिँ हालेको हुनुपर्छ र हो भन्ने चाहिँ त्यो पहिचान तपाईँहरूले गर्ने र ती मान्छेहरूलाई चाहिँ सङ्गठित बनाउने, यो वडामा बनाउने। वडामा चाहिँ तपाईँहरूको चाहिँ त्यो एउटा ऊ कम्प्लिट भयो भने माथि कुनै मान्छे पालिकामा बस्ने चाहिँ इच्छुक अथवा त्यो क्षमताको हुनसक्छ, त्यो छ भने पालिकामा सिफारिस गर्ने। तपाईँहरूको कमिटीले पालिकामा बस्न, ल तपाईँ जतिको मान्छे पालिकामा हाम्रो पार्टीको पालिका कमिटीमा चाहिँ बसेर काम गर्नुहोस् भनेर अनुरोध गर्ने, छलफल गर्ने, संवाद गर्ने। अनि पालिकाभन्दा पनि अझ माथि बस्ने चाहिँ उसको क्षमता छ भने त्यो मान्छेलाई जिल्लामा सिफारिस गरिदिने। ल आउनुहोस्, जिल्ला अध्यक्षज्यू हुनुहुन्छ यहीँ, जिल्ला उपाध्यक्ष हुनुहुन्छ, सचिवालय सदस्यहरू हुनुहुन्छ, ल आउनुहोस्, फलानु चाहिँ हाम्रो उज्यालो पार्टीमा चाहिँ इच्छा चाहिँ देखिन्छ, पार्टीमा लागौँ भन्ने चाहिँ छ, तर हामीले कन्भिन्स गराउन सकिराखेको छैन। त्यो मान्छेलाई चाहिँ तपाईँहरू आउनुहोस् है, सल्लाह गरौँ भन्नुहोस्। तपाईँहरूले भनेर कन्भिन्स गराउन सक्नु भएन भने उहाँहरूलाई बोलाउनुहोस्। उहाँहरू पनि ले पनि सक्नु भएन भने हामी पनि आउँला। उहाँ आदरणीय चाहिँ मामा हुनुहुन्छ, हाम्रो चाहिँ पार्टीको चाहिँ जिल्लाको चाहिँ अभिभावक, सबै चिज उहाँले चाहिँ उ गर्नुहुन्छ, होइन? उहाँलाई बोलाउनुहोस्, उहाँ आउनुहुन्छ, हामी बोलाउँछौँ, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ। कसलाई जिल्लामा उ गर्नुपर्ने हो, कसलाई पालिकामा राख्नुपर्ने हो अथवा सिफारिस गर्नुपर्ने हो, कसलाई चाहिँ प्रदेशमा सिफारिस गर्नुपर्ने हो अथवा कसलाई चाहिँ केन्द्रमा सिफारिस गर्नुपर्ने हो, त्यो चाहिँ तपाईँको वडाको जिम्मेवारी चाहिँ तपाईँहरूको हुन्छ। वडाको त्यो दायित्व चाहिँ तपाईँहरूले पुरा गर्नुहोस्। जस्तै यही वडाभित्र चाहिँ एकदम प्रतिभाशाली मान्छेहरू, एकदम क्षमतावान मान्छेहरू, हिजो चाहिँ काङ्ग्रेसको चाहिँ राम्रै चाहिँ ठाउँमा बसेर चाहिँ काम गरेको मान्छेहरू हुनसक्छ, हिजो एमालेको चाहिँ निकै ठुलो पोर्टफोलियोमा बसेर चाहिँ योगदान दिएको मान्छे हुनसक्छ, हिजोको चाहिँ अरू पार्टीबाट जनप्रतिनिधि भएको मान्छेहरू हुनसक्छ अथवा जनप्रतिनिधिको लागि चाहिँ क्यान्डिडेट भएको मान्छेहरू हुनसक्छ। ती मान्छेहरू चाहिँ सबैलाई पहिचान गरेर सबैको मनमा उज्यालो छ, कमसेकम यो तेमाल भेगको म्याक्सिमम मान्छेको मनमा उज्यालो छ, मनभित्र कुलमान घिसिङ जतिको मान्छेलाई चाहिँ अगाडि बढाउनुपर्छ, कुलमान घिसिङ जतिको मान्छेलाई चाहिँ यो देशको कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भन्ने सबैको मनमा लागेको छ। कसैले खुल्न सकेको छ, कसैले खुल्न सकेको छैन। कसैले चाहिँ चाहेर पनि भित्रभित्र न मलाई पार्टीले कारवाही गर्ने हो कि, अथवा मैले न त्यो पार्टीमा गएर राम्रो भूमिका पो नपाउने हो कि, अथवा त्यो पार्टीले चाहिँ भोलि गएर चाहिँ वडा नजित्ने पो हो कि, अथवा पालिका नजित्ने पो हो कि, त्यो डाउटै डाउटले के त्यो आशंकै आशंकाले मान्छेहरू चाहिँ अलिकति ढुलमुल ढुलमुल आउँ कि नआउँ, उज्यालोमा जाउँ कि नजाउँ, जाउँ चाहिँ लागिरहेछ, 60% लागिरहेछ, 40% चाहिँ हाम्रो इफोर्ट चाहियो क्या त्यहाँनिर। हामी चाहिँ गएर चाहिँ कन्भिन्स गराउनु पऱ्यो क्या, कसको उसले भ्याउँछ। वडा कमिटीको चाहिँ अध्यक्षज्यूले गएर चाहिँ भन्न सक्नुहुन्छ, भन्नुहोस्, होइन सक्नुहुन्न ल आउनुहोस् भन्ने, सबैजनालाई उ गर्ने। तर यहाँ भएको प्रत्येक घरमा चाहिँ यो कमिटी पुग्नुपर्छ, प्रत्येक घरमा। अहिले नै भनेको होइन, मैले एकै महिनामा भनेको होइन, होइन दुई महिनामा भने होइन, कमसेकम अब हुने स्थानीय तहको निर्वाचनभित्र, निर्वाचनको 2 महिना अगाडि तपाईँहरूको टिम, यो आजको निर्वाचित टिम चाहिँ प्रत्येकको घर घरमा पुग्नुहोस्।